लट्ठीहरू लिएर उताबाट घेर्ने, उताबाट फेरि प्रहरी सँगसँगै उताबाट भिजिलान्तेहरू परिचालित गरेर ढुङ्गा वर्षाउने, ढुङ्गा वर्षाएर हाम्रा धेरैजना साथीहरू घाइते भएका छन्।
टाउकोमा चाहिँ साह्रो छ। अनि आउँदा यसो औषधि पानी के गर्दै ल्याए, खाने कुरा केही दिएको छैन।
रेस्क्यु टिमले रेस्क्यु गरिसकेको छ भने ढुङ्गा हान्नेलाई समातिसकेको छ एकजनालाई।
सबैतिरबाट त्यहाँनिर खर्च पानी बोकी बोकी है, सातो सामल बोकी बोकी आन्दोलन गर्न गइसकेपछि पक्कै पनि त्यस्ता आन्दोलनकारीले त्यतिकै छोड्ने कुरा चाहिँ मैले चाहिँ देख्दिनँ। त्यसले गर्दाखेरि अब जनतासँग लडेर भिडेर कुनै नेताले, कुनै शासकले होइन, कुनै सरकारले सक्दैन। यो विश्वको इतिहासमा हेर्ने हो भने हाम्रो देशको इतिहासमा पनि होइन हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ।
फेरि पनि आक्रमण हुने स्थिति बनिरहेको छ। प्रहरी चारैतिरबाट थपिरहेको छन्, चारैतिर घेरा नाकाहरू बन्द गरिएका छन्। साथीहरूलाई आउन दिइरहेको अवस्था छैन। चारैतिरबाट यता मासतिर तलतिर सबैतिरबाट घेरिएको छ। यो क्षेत्रमा हिजो सहमति भएर बैठक भएर यो ठाउँमा कार्यक्रम गर्ने भनेर चाहिँ अनुमति दिएको थियो भने यद्यपि मास डरलाग्दो भइसकिसकेपछि सरकार आत्तिएर 11:30 बजे यो क्षेत्र।
जनतासँग लडेर भिडेर गर्न सकिँदैन। म भन्ने गर्छु, म सबैसँग लड्छु भिड्छु, तर जनतासँग चाहिँ भिड्दिनँ, लड्दिनँ, सक्दिनँ म भन्छु नि। त्यो भन्नु कारण त्यही हो। र जनतासँग भिडेर लडेर जनतालाई कुटेर काटेर गोली हानेर मारेर विकास गर्न सकिँदैन होइन। त्यो झन् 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 त्यो तपाईँको चाहिँ नि त्यसले उग्र रूप लिँदै जान्छ। त्यसो भएको कारणले गर्दाखेरि यो अवस्थामा होइन राज्यले संयमता अपनाउनुपर्छ। र ती आन्दोलनकारीहरू पनि नेपाली नागरिक नै हुन्। ती नेपाली नागरिकको न्यायोचित माग के छ, ती मागहरूलाई सुन्नुपर्छ। र वार्ता गर्दाखेरि पनि मन्त्री स्तरबाट वार्ता गर्नु पर्यो होइन। वार्ता गर्दाखेरि चाहिँ अब एउटा सहसचिवलाई पठाइदिने, कर्मचारीलाई जा गर भन्ने पठाइदिने। अब कर्मचारीले के निर्णय गर्छ? जनप्रतिनिधिले निर्णय गर्ने भने होइन, जनप्रतिनिधिले हो निर्णय गर्ने भनेको, जनताबाट चुनेर गएको प्रतिनिधिले निर्णय गर्ने हो। अब कर्मचारी भनेको त तपाईँको चाहिँ त्यो निर्णयको कार्यान्वयन गर्ने कार्यान्वयनकर्ता होइन, तपाईँको चाहिँ आदेश पालक मात्रै हो। त्यसो भएको कारणले गर्दाखेरि कर्मचारी स्तरबाट वार्ता जुन भयो त्यही गलत थियो। र त्यसरी चाहिँ नै अब आन्दोलनकारीलाई अन्डरएस्टिमेट गर्नु हुँदैन राज्यले, म भन्न चाहन्छु। यो मेरो स्टेटमेन्ट चाहिँ नगर प्रमुख होइन, as the mayor of Dharan sub metropolitan city नभएर होइन, as a citizen, Nepali citizen मेरो स्टेटमेन्ट हो। र यो कुराहरू बुझे जति छिटो बुझे उति राम्रो हुन्छ। र संस्कृतिको पक्षमा भइराखेको आन्दोलनलाई होइन तपाईँको चाहिँ नि जुन जनताको जुन न्यायोचित माग छ त्यो मागलाई मेरो नैतिक समर्थन रहेको थियो हिजो पनि, आज पनि छ। मेरो सबैजनाको जय होस्। सबै मिलेर होइन बुद्ध मार्गी बन्न सकौँ, मध्यमार्गी बन्न सकौँ होइन, एक्सट्रिमिस्ट नबनौँ कोही पनि, मेरै गोरुको बाह्रै टक्का भन्ने किसिमले नजाओस्।
पनि यतिखेर हामी यो बिपी क्याम्पमा आइपुगेका छौँ। बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आइपुगेका छौँ। यहाँ चाहिँ जुन ताप्लेजुङमा झडपमा परेका घाइते बिरामीहरू आएका छन्, लिएर आएका छन्, त्यसको अवस्था के रहेछ त्यो भनेर यहाँ आएका छौँ। र त्यहाँ आन्दोलनकारीको नेतृत्वहरू पनि हुनुहुन्छ र राज्य पक्ष र आन्दोलनकारी बीच भएको झडपमा भएका घाइतेहरूको अवस्था के रहेछ यो देखाउने छौँ। र त्यहाँ नेतृत्वकर्ताहरूको उहाँको यो जुन त्यहाँको भनाइहरू, उहाँको धारणाहरू पनि लिनेछौँ। यहाँलाई हामीले यतिखेर देखाइरहेका छौँ, प्रत्यक्ष प्रसारणमा जोडिरहेका छौँ। यतिखेर हामी बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा छौँ। अब लागौँ यहाँको बिरामीहरूको घाइतेहरूको जानकारी के छ, त्यसको अवस्था के छ, उनीहरूको अवस्था के छ, त्यसप्रति यहाँहरूको ध्यान केन्द्रित गर्नेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला र आफ्नो मनमा लागेको धारणा राख्नुहोला र मनमा लागेको कुरा कमेन्ट बक्समा राख्नुहोला। भिडियो अन्तिम समय हेर्नुहोला। अब लागौँ बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आएका भएका बिरामीको अवस्था र जानकारी र नेतृत्वकर्ताहरू के भन्छन् त्यसतर्फ यहाँको ध्यान केन्द्रित गर्नेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला र सक्दो सेयर गर्नुहोला।
टाउकोमा चाहिँ साह्रो छ। अनि आउँदा यसो औषधि पानी के गर्दै ल्याए, खाने कुरा केही दिएको छैन।
भनेपछि त्यत्तिकै रक्तमै पो रहेछ है।
तपाईँ कहाँनिर झडप भएको?
किन अहिलेसम्म उहाँलाई
तल चन्द्रमाजनकै घरमा कि माथि?
के नाम भन्नुभयो?
शिशिर लिम्बू,
शिशिर लिम्बू।
पुमु लिम्बू
अनि अहिलेसम्म किन ट्रिटमेन्ट भएन?
भर्खर लिएर छ,
भर्खर अहिले आइपुगेको हो यो, अहिले भर्खर आइपुगेको।
ए उता अलिकति पनि सामान्य पनि उपचार भएन, उता केही नगरिकन अलिकति
भर्खर आइपुग्यो। होइन, त्यही त। अब यो यसो गरौँ न, सोधपुछ
गर्नलाई बरु बाहिरै गर्दा राम्रो हो कि।
कति बजे उद्धार भयो तपाईँको?
उद्धार म आफै नसक्ने नसक्ने घरमा गएर अनि पछि एम्बुलेन्स आएको खबर सुनेर आफै गएको हो।
है
के हात क्र्याक भएको छ कि उहाँको चाहिँ के भयो?
यो चाहिँ के तरिकाले भएको तपाईँको चाहिँ हात क्र्याक चाहिँ?
म त्यो कडाङ कुडुङ खेदाउँदाखेरि लट्ठी लानु आउँदाखेरि म डिलदेखि उफ्रिँदाखेरि अब त्यो अलिक लामो डिल पऱ्यो, त्यो
त्यहाँबाट आफै यस्तो भएर
भाग्दाखेरि भागमभाग हुँदाखेरि हल्का
तपाईँको चाहिँ हात मात्रै कि अरू पनि त्यस्तो केही समस्या?
यो हात मात्रै पुरै
हात चाहिँ क्र्याकै भयो कि सड्क्यो भने त के भयो?
भएन, पुरै गयो।
यता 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 यता।
दण्डकालमा पनि थिएन, पञ्चायतकालमा पनि त्यस्तो थिएन। हामीले अहिलेसम्म त्यस्तो देखेको छैन, होइन। अर्को कुरो चाहिँ त्यहाँ तपाईँको प्रहरी र प्रशासनको मिलोमतोमा भिजिलान्टेहरू चाहिँ योगेश भट्टराईको दाजुको घर, मातृका भट्टराईको घर तलमाथिबाट शान्तिपूर्ण प्रदर्शन गरिराखेको माथि प्रदर्शन गरेकारीहरूमाथि चाहिँ ढुङ्गा हान्ने काम भयो। त्यसबाट चाहिँ यो चाहिँ झडपको स्थिति चाहिँ त्यसरी त्यहाँ विकास भएको थियो क्या।
बर्बर घटनाको कुरा भनेर चाहिँ अहिले आपत्ति जनाउनु भयो केपी पालुङ्गाज्यूले चाहिँ। के अहिलेको यो घटना बारेमा चाहिँ के भन्नुहुन्छ? जस्तै तपाईँ त पुगेर नै आउनु भएको छ, त्यहाँको आन्दोलनको माहौलमा तपाईँ पार्टिसिपेन्ट भएर आउनु भएको छ, के रह्यो, कस्तो भयो यो?
यो शान्तिपूर्ण आन्दोलन थियो र शान्तिपूर्ण आन्दोलनमा हामीले त्यहाँ साथीहरूसँग कुरा गरिराख्दा आन्दोलन शान्तिपूर्ण रूपमा अगाडि बढिरहेछ भन्ने देखिन्थ्यो र सुरुमा प्रहरी प्रशासनले पनि चाहिँ राम्ररी नै कोअपरेसन गरेको देखिन्थ्यो कि के अरे चाहिँ राके जुलुस बोक्नेहरू पछाडि र प्रहरीहरू चाहिँ अगाडि अगाडि हिँडिराख्नु भएको थियो र उहाँले त्यो राके जुलुसलाई रोक्ने प्रयास गरिराख्नु भएको थियो। त्यसले गर्दा राके जुलुसहरू गएर चाहिँ सबै राके जुलुस गएर चाहिँ एउटा चोकमा पुगे, चोकमा वीरेन्द्र चोकमा पुगे।
वीरेन्द्र चोकमा
अब वीरेन्द्र चोकमा पुग्दाखेरि चाहिँ वीरेन्द्र चोकमा चाहिँ हाम्रो अब हामीलाई आएको इन्फर्मेसन अनुसार चाहिँ योगेश भट्टराईको ज्यूको सभासद जुन चाहिँ त्यहाँको जनप्रतिनिधि हुनुहुन्छ योगेश भट्टराई, उहाँको दाजुको घर त्यहाँ मातृका के अरे चाहिँ भट्टराईज्यूको घर, त्यो घरमाथि चाहिँ दिउँसो हाम्रो पूर्व मन्त्री राजेन्द्र महतोलाई कालो झन्डा देखाउने टिमहरू चाहिँ त्यहाँ माथि चाहिँ ढुङ्गा लुकाएर बसेको भन्ने कुरा आएछ र उहाँहरूले माथिबाट ढुङ्गाले हानिसकिसकेपछि दुईजना आन्दोलनकारीहरूमा टाउकोमा लागेर घाइते भए र उहाँहरूको उपचार चाहिँ त्यहीँ ताप्लेजुङमै भइराखेको छ र दुईजना आन्दोलनकारी माथिबाट ढुङ्गाले हानेर घाइते भइसकेपछि भिड उत्तेजित भएको देखिन्छ र भिड उत्तेजित भइसकिसकेपछि घरमा चाहिँ त्यो राके के अरे राको फाल्ने कामदेखि लिएर प्रहरीहरूसँग त्यहाँदेखि झडप भएको सुरु देखिन्छ र त्यो झडप भइसकिसकेपछि शान्त भयो।
मातृका भट्टराई
शान्त भइसकेपछि आन्दोलनरत पक्षहरू चाहिँ आफ्नो ठाउँमा वासस्थानमा गएर बसिरहँदाखेरि चाहिँ त्यतिखेर चाहिँ अब हाम्रो ताप्लेजुङको सिडिओको आदेशमा चाहिँ प्रहरी प्रशासनलाई चाहिँ फेरि नाङ्गो रूपमा प्रस्तुत गर्न लाएर बसेको ठाउँ ठाउँमा गएर चाहिँ उहाँहरूलाई चाहिँ कुट्ने र घाइते बनाउने कामहरू चाहिँ गरिएको छ। निहत्ता जनतामाथि चाहिँ शान्तिपूर्ण आन्दोलन भइरहँदाखेरि चाहिँ राज्यले चाहिँ बर्बरतापूर्वक पूर्वक दमन गर्नको लागि कोसिस गरेको छ। राति खाना खाँदै गरेको ठाउँमा के अरे चाहिँ दमन गरिएको छ। तपाईँहरूले थाहा पाइराख्नुभयो, हाम्रो समर लिम्बूजी जो चाहिँ खाना बनाउनको लागि त्यहाँ साथीहरूलाई खाना बनाउनको लागि सहयोग गर्नको लागि उहाँ जानुभएको थियो। त्यतिखेर खाना खाएर बसिराखेको सन्दर्भमा आएर चाहिँ झडप गर्दाखेरि चाहिँ उहाँ त्यो झडपको क्रममा उहाँ घाइते हुनुभएको छ होइन। यसले के देखाउँछ भन्दाखेरि चाहिँ सरकार बर्बरतापूर्वक दमनमा उत्रिएको छ। त्यहाँको पहिचानवादी अथवा चाहिँ त्यहाँ चाहिँ मुकुमलुङ पाथिभारा आन्दोलनलाई दबाउनको लागि जुनै पनि हत्कण्डा र अपनाएर दमन गर्नको लागि चाहिँ सरकार अग्रसर भएको देखिन्छ र यसको हामी घोर विरोध गर्न चाहन्छौँ, भर्त्सना गर्न चाहन्छौँ।
र अहिलेसम्म चाहिँ कति आन्दोलनकारी घाइते भएको अथवा अवस्था उनीहरूको के छ भन्ने के जान?
अहिले मसँग आएको दुईजना माथि उपचार भइराखेको छ, जो सुरुमै टाउकोमा ढुङ्गा लागे ताप्लेजुङमा, त्यसपछि तिनजना चाहिँ एम्बुलेन्सबाट हामी पठाउँदैछौँ भनेर हामीलाई खबर आएको थियो।
ताप्लेजुङमा
मलाई त तिनैजना यहाँ आइपुग्नुभयो भनेको थियो। एकजना चाहिँ माथि के अरे चाहिँ ताप्लेजुङमै के अरे फिदिममा उपचार गर्नको लागि फिदिममा लगेको छ भन्ने कुरा आयो र दुईजना यहाँ ल्याइ पुर्याइराख्नु भएको छ।
फिदिममा।
अहिलेको अवस्था चाहिँ त्यस्तो छ, तर क्याजुअलिटी निकै धेरै भयो भन्ने छ। त्यहाँको साथीहरूलाई पनि थाहा छैन कहाँ कहाँ कति साथीहरूलाई चाहिँ घाइते हुनुभयो, त्यहाँको साथीहरू कहाँ कहाँ चाहिँ राति त्यो चाहिँ प्रहरीले हस्तक्षेप गर्दाखेरि साथीहरू कहाँ कहाँ भागे त्यो पनि थाहा छैन होइन। र चाहिँ साथीहरू चाहिँ कहाँ कहाँ कस्तो अवस्थामा छ भन्ने कुरा अहिलेसम्मको चाहिँ इन्फर्मेसन आइराखेको छैन। हामी बारम्बार फोन गरेर सोधिराखेका छौँ, साथीहरू कहाँ छन् भनेर सोधिराखेका छौँ र उहाँहरूले पुरा के अरे चाहिँ कन्फिडेन्टका साथ साथीहरू यस्तो छ, यस्तो पोजिसनमा छ भनेर भनिसक्नुपर्ने अवस्था छैन। त्यो पनि अहिले के भइरहेछ भने चाहिँ त्यहाँ निषेधाज्ञा जारी गरिएको छ। निषेधाज्ञा जारी गरिसकेपछि साथीहरू बाहिर निस्किन पनि पाइराखेको छैन। बाहिर निस्किन पाइ नराख्दाखेरि चाहिँ त्यहाँ हाम्रो साथीहरू कति हताहत भए, हाम्रो साथीहरूको अवस्था कस्तो छ अहिलेसम्म त्यो थाहा छैन। यो राज्यले यो कुरा बुझ्नुपर्छ।
हिजो को त्यो रातको घटना विभिन्न अब भनौँ न सामाजिक सञ्जालबाट सार्वजनिक पनि भएको छ होइन, प्रहरीले घर घेराउ गर्ने, कुटपिट गर्ने, घाइते कुराहरू निकैजना समातियो भन्ने पनि छ। त्यस्तो
20 जना समातियो भन्ने अहिले इन्फर्मेसन आएको छ। अहिलेसम्म
20जना चाहिँ समातिसक्यो।
20 जना समातियो भनेर इन्फर्मेसन आएको छ। त्यो इन्फर्मेसन पनि चाहिँ एक्ज्याक्ट हो भनेर हामी भन्दैनौँ, किनभने साथीहरूले के भन्नुभएको छ भने हामी कहीँ निस्किनै पाएको छैनौँ, हामीलाई आएको सामान्य सूचनाको आधारमा 20 जना साथीहरू चाहिँ पक्राउ परेको छन् भन्ने हामीलाई सूचना आएको छन् भन्ने कुरा मात्रै आइराखेको छ। तर यकिनका साथ कतिजना पक्रेको छ, कतिजना मैले अघि पनि भने साथीहरू कहाँ कहाँ छन्, के के भएका छन् भन्ने कुरा अहिलेसम्म चाहिँ त्यहीँ भएका साथीहरूले पनि चाहिँ थाहा पाउन गाह्रो भइराखेको अवस्था।
त्यो घाइतेहरूसँग तपाईँहरूले कुराकानी गर्नुभयो, के भएको उहाँहरूको जसो हात खुट्टाहरू भाँचिएको देखिन्छ?
उहाँको एकजनाको हात भाँचेको देखिन्छ अहिले, अर्को चाहिँ टाउकोमा निकै गहिरो चोट लागेको देखिन्छ। अहिले चाहिँ हामीले यहाँ अस्पताल प्रशासनसँग समन्वय गरेर उहाँहरूलाई चाँडोभन्दा चाँडो उपचारको लागि लैजाने भनेर वातावरण बनाइराखेको अवस्था छ। अब टाउकोमा चोट भएको साथी अलिक बोल्न सकिराख्नु भएको छैन र सिटी स्क्यान गरिहाल्ने, तत्कालै सिटी स्क्यान गरेर के छ अवस्था, यहाँ सक्ने कि नसक्ने भनेर तुरुन्तै आइडेन्टिफाई गरिहाल्ने र त्यस पछाडि चाहिँ के गर्ने भनेर हामी अगाडि बढ्ने भन्ने हामीले योजना बनाएका छौँ। र अर्को हात भाँचेको साथीलाई चाहिँ तुरुन्तै एक्सरे गरेर अर्थोको डाक्टरहरूलाई बोलाएर हामी अगाडि बढ्ने र यता टाउको फुटेको साथीलाई न्युरोको डाक्टरलाई चाहिँ रिक्वेस्ट गरेर पनि बोलाएर यहीँ बोलाएर उपचारलाई चाहिँ तीव्रता दिने भनेर हामी लागिराखेको अवस्था छ।
यो झडपको क्रममा उहाँहरू घाइते हुनुभएको रहेछ कि धरपकडको क्रममा चाहिँ हो खासमा?
यो चाहिँ अहिले चाहिँ के देखिन्छ भन्दा सुरुको झडपमा चाहिँ प्रहरी प्रशासनले घाइते भएको देखिँदैन। सुरुको झडपमा मैले भने सुरुको झडपमा चाहिँ दुईजना साथीहरूलाई ढुङ्गा लागे, उहाँहरू चाहिँ उपचारको लागि गइहाले। त्यसपछि भिड अनियन्त्रित भयो, भिड अनियन्त्रित भएपछि प्रहरी प्रशासन र भिडको बिचमा झडप भयो। त्यो झडप हुँदाखेरि चाहिँ हाम्रो साथीहरू त्यति घाइते भएको देखिँदैन। तर जब त्यो झडप भइसकेपछि शान्त भएर चाहिँ साथीहरू जब आफ्नो वासस्थानमा गएको बेला चाहिँ प्रहरी प्रशासनले त्यही ठाउँमा गएर चाहिँ दमनपूर्ण तरिकाले कुटपिट गरेर चाहिँ घाइते बनाएको देखिन्छ। अहिलेसम्म आएको इन्फर्मेसन त्यही छ।
अब के छ, अब तपाईँहरू नेतृत्वकर्ताको हिसाबले अब यो घटना र अबको आन्दोलनको रूपरेखा कस्तो हुने भनेर सरसल्लाहहरू पक्कै पनि भइरह्यो होला होइन, अब भर्चुअल माध्यमबाट?
अब तपाईँहरूलाई भन्नुपर्दा शीर्षस्थ नेतृत्व माथि नै छन्, प्रायः शीर्षस्थ नेतृत्व माथि नै छन्। अब हामीले के गर्ने भनेर सामान्य रूपमा छलफल गरिरहेछौँ। यो आन्दोलन रोकिनेवाला त छैन, यो आन्दोलन झन् सशक्त भएर अगाडि बढ्छ। र अब सबै ठाउँहरूमा चाहिँ आज कुन सभा गर्ने कि भन्ने हिसाबको कुराहरू भइराखेको छ। यसको लागि चाहिँ सबै ठाउँहरूमा चाहिँ यसको विरोध गर्ने भन्ने कुराहरू भइराखेको छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हाम्रा साथीहरूलाई त्यहाँ घेराबन्दी गरिएको छ। हिजो 4 बजेसम्म चाहिँ बसेका होटलमा, घरहरूमा घेराबन्दी गरेर धरपकड गर्ने भएको कारणले गर्दा साथीहरूले त्यहाँ छलफल गर्ने पनि परिस्थिति बनिराखेको छैन। हामीले नयाँ योजना बनाइहाल्ने परिस्थिति पनि बनेको छैन, किनभने हामी असुरक्षित छौँ। अहिले फेरि त्यो निषेधाज्ञाको कारणले गर्दा त हामी बाहिर निस्किनै पाएको छैन। हामी को को कहाँ कहाँ छौँ भन्ने कुरा हामीलाई थाहा छैन। भनिसकेपछि चाहिँ त्यो परिस्थिति भएको कारणले गर्दा तत्कालै कार्यक्रमहरू चाहिँ अहिले आइसकेको अवस्था छैन। तर अहिले हामीले चाहिँ के भनिरहेछौँ भने चाहिँ कोण सभाहरू चाहिँ विभिन्न ठाउँहरूमा सम्पन्न गर्नुपर्छ होला भन्ने हिसाबले हामीले छलफलहरू चाहिँ अगाडि बढाइराखेका छौँ। सबैतिरबाट यसको चाहिँ विरोध गर्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढिरहेका छौँ र यो घटना पछाडि सशक्त प्रतिवाद गर्ने भन्ने नयाँ हामी योजनासहित आन्दोलनको रूपरेखासहित हामी उपस्थित हुन्छौँ।
गृह मन्त्रालयले त्यो गठन गरेको वार्ता टोली संयोजक प्रेमप्रसाद भट्टराईले हिजो होइन अस्तिको साँझै होला सायद होइन विज्ञप्ति जारी गरेको थियो, वार्ताको फेरि आह्वान, संवादको लागि आह्वान गरेको थियो। के छ त्यसतर्फ फेरि संवाद गर्ने, छलफल गर्नेतिर तपाईँहरूले के छ अब अग्रसरता देखाउने कि नदेखाउने?
त्योतर्फ साथीहरूसँग मैले कुरा गर्दाखेरि चाहिँ म ताप्लेजुङमै हुँदा कुरा गर्दाखेरि चाहिँ पहिलो चरणमा हामीले उहाँहरूसँग वार्ता बस्यौँ, उहाँहरूको क्षेत्र अधिकार कति हो भन्ने कुरा हामीले बुझ्यौँ। त्यो भएको कारणले हामी बुझिसकिसकेपछि अब उहाँहरूसँग वार्तामा बसेर वार्ताको समाधान, समस्याको समाधान हुँदैन भन्ने कुरा हामीले बुझिसकेपछि हामीहरू माग चाहिँ के छ भन्दा चाहिँ मन्त्रीस्तरीय वार्ता समिति निर्माण भएपछि मात्रै हामी वार्ता बस्छौँ भनेर बसिराखेको अवस्था छ। तर उहाँहरूले जनतामा भ्रम फैलाउनको लागि हामीले बारम्बार उहाँहरूलाई वार्तामा बोलाइराखेका छौँ, तर उहाँहरू आइराख्नु भएको छैन भन्ने हिसाबले प्रस्तुत भएको देखिन्छ। तर हाम्रो स्पष्ट कुरा के छ भन्दा चाहिँ सुरुमा उहाँहरूसँग हामी वार्तामा बस्यौँ, उहाँहरूलाई वार्तामा बसिसकेपछि उहाँहरूको क्षेत्र अधिकार हामीले बुझ्यौँ। क्षेत्र अधिकार बुझिसकेपछि उहाँहरूको क्षेत्र अधिकारको आधारमा हो भने चाहिँ यो वार्ता के अरे चाहिँ समस्या समाधान हुन सक्दैन। त्यसले गर्दा चाहिँ अहिले आन्दोलनरत पक्षहरूको चाहिँ माग के छ भने चाहिँ मन्त्रीस्तरीय वार्ता समिति निर्माण हुनुपर्छ, मन्त्रीस्तरीय वार्ता समितिमा हामी वार्ताको लागि जान्छौँ भन्ने हाम्रो स्पष्ट अडान छ।
ताजु सर, यो जुन 9 जनालाई पक्रो भन्ने थियो धरानको त्यो साथीहरू, तपाईँहरूको साथीहरू थियो नि, उहाँहरूको त्यो केस कहाँ पुग्यो? जस्तै उहाँहरू के गर्दैछन्, कहाँ छन्?
उहाँहरूको केस चाहिँ लगभग लगभग अब अन्तिम अवस्थामा पुगेको छ। आज नभए भोलि उता मुद्दा दर्ता गर्न लगेर मुद्दा प्रक्रियामा लगेर उहाँहरूलाई छुटाउने कोसिसमा छौँ हामी। त्यसकै लागि अहिले सबै चुम्लुङ टिम हाम्रो नेतृत्वहरू त्यहाँ बसेर आउनु भएको थियो, डिएसपी साहबसँगै बसेर आउनु भएको हो। म पनि अघि डिएसपी साहबसँग कुरा गरेको थिएँ। यसलाई आज भोलि या पर्सिभित्रमा यसलाई सर्ट आउट गर्ने भन्ने दिशामा हामी अगाडि बढिरहेका छौँ।
त्यो चाहिँ यहाँ धरानको कालोमुसोको घटना
प्रकरण।
त्यो प्रकरणको विषयमा।
प्रकरण।
मुकुमलुङमा भइरहेको आन्दोलनको बारेमा केही कुरा राख्न मन लागेको छ मलाई। मुकुमलुङको विषयमा आन्दोलन भइराखेको निकै लामो समय भइसकेको छ। मुकुमलुङमा केबलकार बनाउनु हुँदैन भनेर चाहिँ त्यहाँनिर तपाईँको चाहिँ नि त्यहाँको सांस्कृतिक धरोहरलाई मास्नु हुँदैन, त्यहाँको चाहिँ नि सभ्यता, त्यहाँको चाहिँ नि एक खालको आस्थाको केन्द्र जुन छ त्यसलाई मास्नु हुँदैन भनेर आन्दोलन भइराखेको र त्यो आन्दोलनलाई चाहिँ नि दबाएर त्यसलाई चाहिँ नि हैन लाठी प्रहार गरेर, कहिले खुकुरी प्रहार गरेर, कहिले गोली समेत प्रहार गरेर चाहिँ आन्दोलनकारीहरूलाई चाहिँ नि तितर बितर गराएर भए पनि केबलकार चाहिँ लानै पर्ने भन्ने राज्यको तपाईँको चाहिँ नि त्यो खालको चाहिँ नि जबरजस्ती भइराखेको अवस्थामा विगतमा चाहिँ नि अब धेरै लामो समयसम्म त्यहाँनिर झैझगडाहरू भइरहेको छ र वार्ता पनि तपाईँको चाहिँ नि त्यहाँनिर गरिएको छ। वार्ता टोली राज्यको तर्फबाट बनिएको वार्ता टोली चाहिँ मन्त्री स्तरीय वार्ता टोली नबनेर सहसचिव स्तरीय वार्ता टोली बनेको र त्यो वार्तामा पनि कुनै किसिमको ठोस निष्कर्ष निस्कन नसकेको, जसको कारणले गर्दाखेरि तपाईँको चाहिँ झन्झन आन्दोलन चाहिँ चर्किँदै गरेको अवस्था छ। र अब त्यहाँनिर अहिले अन्यत्रबाट पनि धेरै मानिसहरू त्यहाँनिर पुगिसकेको अवस्था र त्यहाँ दोहोरो झडपहरू भइराखेको अवस्था त्यो देखिन्छ। र यो बुद्धिमानी प्रयोग गर्नुपर्छ, हामीले बुद्धि प्रयोग गर्नुपर्छ होइन, बल होइन बुद्धि लगाउनुपर्छ हामीले भन्ने हो। र यो मैले सुझाव चाहिँ एउटा धरान उपमहानगरपालिकाको नगर प्रमुखको हैसियतले होइन, एउटा सचेत नेपाली नागरिकको हैसियतले मैले यो सुझाव चाहिँ दिइराखेको अवस्था छ। र यहाँहरू सम्पूर्णलाई जो जति त्यहाँनिर हुनुहुन्छ, सङ्घर्षमा हुनुहुन्छ होइन, कोही राज्यको तर्फबाट हुनुहुन्छ, कोही आन्दोलनकारीको तर्फबाट हुनुहुन्छ, यहाँहरू सबैजनालाई म चाहिँ के सुझाव दिन्छु भने बीच बाटोबाट होइन मध्यमार्गी उपाय अपनाउनु होला। त्यो जुन खालको चाहिँ नि भिडियोहरू सार्वजनिक भइराखेको छ, त्यो भिडियोहरू देख्दाखेरि अत्यन्तै तपाईँको चाहिँ नि दुःख लाग्दो भिडियोहरू छन्। घाइते भइराखेको, कुटाकुट भइराखेको, ढुङ्गा हानाहान भइराखेको, कसैको टाउको फुटिराखेको, कसैको हात भाँचिराखेको, कसैको खुट्टा भाँच्यो है भन्ने आइराखेको, यी कुराहरू देख्दाखेरि तपाईँको चाहिँ नि खुसी लाग्ने, सुख महसुस हुने त कुरै आउँदैन कुनै पनि मान्छेलाई। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्णलाई मेरो अनुरोध, विशेष गरी राज्यलाई मेरो अनुरोध के छ भने त्यहाँका स्थानीयहरूले साथै तपाईँको चाहिँ नि संस्कृतिवादीहरूले होइन त्यो गर्नु हुँदैन भनेर त्यत्रो आन्दोलन गर्दा गर्दै त्यो केबलकार त्यहाँ बनाउनै पर्छ भन्ने केही छैन। त्यो केबलकार बनाउने कुरालाई स्थगित राखेर अरूतिरै तपाईँको चाहिँ लगानी गर्दाखेरि पनि हुन्छ होला। त्यहाँ व्यापारीको नाम पनि जोडिएको छ होइन। अब त्यसो गरेर जाँदाखेरि राम्रो हुन्छ होला, नत्र भने मान्छेलाई कुटेर काटेर गोली हानेर त्यहाँ जुन खालको दृश्य म देख्दैछु त्यो दृश्य भनेको अब आन्दोलनकारीहरूले तपाईँको चाहिँ ज्यान फालिसकेको देख्छु होइन। अब जे हुन्छ हुन्छ होइन, मरे मर्छु होइन, तर यो बन्न दिन्न भन्ने किसिमले चाहिँ त्यहाँनिर आन्दोलनमा जानुभएको छ। फेरि त्यहाँ अरू ठाउँबाट पनि आउनु भएको छ है, कोही काठमाडौँबाट जानुभयो होला, कोही तपाईँको चाहिँ त्यहाँ मधेसका मान्छेहरू पनि देखिरहेको थिएँ होइन, राजनीति गर्ने मान्छेहरू है, सबैतिरबाट त्यहाँनिर खर्च पानी बोकी बोकी है, सातो सामल बोकी बोकी आन्दोलन गर्न गइसकेपछि पक्कै पनि त्यस्ता आन्दोलनकारीले त्यतिकै छोड्ने कुरा चाहिँ मैले चाहिँ देख्दिनँ। त्यसले गर्दाखेरि अब जनतासँग लडेर भिडेर कुनै नेताले, कुनै शासकले होइन, कुनै सरकारले सक्दैन। यो विश्वको इतिहासमा हेर्ने हो भने हाम्रै देशको इतिहासमा पनि होइन हामी हेर्न सक्छौँ, बुझ्न सक्छौँ, जनतासँग लडेर भिडेर गर्न सकिँदैन। म भन्ने गर्छु, म सबैसँग लड्छु भिड्छु, तर जनतासँग चाहिँ भिड्दिनँ, लड्दिनँ, सक्दिनँ म भन्छु नि। त्यो भन्नु कारण त्यही हो। र जनतासँग भिडेर लडेर जनतालाई कुटेर काटेर गोली हानेर मारेर विकास गर्न सकिँदैन होइन। त्यो झन् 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 त्यो तपाईँको चाहिँ नि त्यसले उग्र रूप लिँदै जान्छ। त्यसो भएको कारणले गर्दाखेरि यो अवस्थामा होइन राज्यले संयमता अपनाउनुपर्छ र ती आन्दोलनकारीहरू पनि नेपाली नागरिक नै हुन्। ती नेपाली नागरिकको न्यायोचित माग के छ ती मागहरूलाई सुन्नुपर्छ र वार्ता गर्दाखेरि पनि मन्त्री स्तरबाट वार्ता गर्नु पर्यो होइन। वार्ता गर्दाखेरि चाहिँ अब एउटा सहसचिवलाई पठाइदिने, कर्मचारीलाई जा गर भन्ने पठाइदिने, अब कर्मचारीले के निर्णय गर्छ? जनप्रतिनिधिले निर्णय गर्ने भनेको होइन, जनप्रतिनिधिले हो निर्णय गर्ने भनेको, जनताबाट चुनेर गएको प्रतिनिधिले निर्णय गर्ने हो। अब कर्मचारी भनेको त तपाईँको चाहिँ त्यो निर्णयको कार्यान्वयन गर्ने कार्यान्वयनकर्ता होइन, तपाईँको चाहिँ नि आदेश पालक मात्रै हो।
त्यसो भएको कारणले गर्दाखेरि कर्मचारी स्तरबाट वार्ता जुन भयो त्यही गलत थियो र त्यसरी चाहिँ नै अब आन्दोलनकारीलाई अन्डर एस्टिमेट गर्नु हुँदैन राज्यले, म भन्न चाहन्छु। यो मेरो स्टेटमेन्ट चाहिँ नगर प्रमुख होइन, as the mayor of Dharan sub metropolitan city नभएर होइन, as a citizen, Nepali citizen मेरो स्टेटमेन्ट हो। र यो कुराहरू बुझे जति छिटो बुझे उति राम्रो हुन्छ। र संस्कृतिको पक्षमा भइराखेको आन्दोलनलाई होइन, तपाईँको चाहिँ नि जुन जनताको जुन न्यायोचित माग छ त्यो मागलाई मेरो नैतिक समर्थन रहेको थियो हिजो पनि, आज पनि छ। यहाँहरू सबैजनाको जय होस्। सबै मिलेर होइन बुद्ध मार्गी बन्न सकौँ, मध्यमार्गी बन्न सकौँ, होइन एक्सट्रिमिस्ट नबनौँ, कोही पनि मेरै गोरुको बाह्रै टक्का भन्ने किसिमले नजाओस्। यो समस्याको हल खोजौँ। आन्दोलनलाई चाहिँ तपाईँको दमन गरेर अगाडि बढ्छु भन्ने किसिमले राज्य अगाडि नबढोस्, बुद्धिमत्ताका साथ राज्य अगाडि बढोस्, यो कामना गर्न चाहन्छु।